हो दर्शकवृन्द, आफ्नी छोरी यानि कि मादेले आफ्नो छोरी देखेपछि सागर र कान्छीलाई दिएको वचन पुरा गर्न सकेनन्। भक्कानिँदै आँखाभरि आँसु बनाउँदै रोइरहेका माधवले आफ्नी छोरीलाई आफ्नो परिचय खुलाए, यानि कि आफ्नी छोरीले सागरलाई बाबा भनेको देख्दा मन मनै जलेर भक्कानिएर आँखाभरि आँसु बनाउँदै डाको छोडेर रुन खोज्ने माधवले आफ्नी छोरीलाई म अङ्कल होइन, म तिम्रो बाबा हुँ नानी भनेपछि कान्छी र सागर तनावमा परेका हुन्। यही कुरा गाउँलेहरूले थाहा पाए भने, अर्थात् जुन कुरा नहोस् भनेर बाटोमा बार बार सम्झाइरहेको र घरमा आइपुग्ने बेलामा पनि हामीले तपाईसँग गरेका कुराहरूलाई तपाईँले बिर्सिनु भएको त छैन नि भनेर बार बार सोधिराख्दा पनि बिर्सेको छैन। सागर सर, तपाईँले जे भन्नुभएको छ त्यसैलाई म फलो गर्नेछु भनेर भन्ने माधवले आफ्नी छोरीलाई देखेपछि किन सबै कुरा खोले त? के छोरीको बाबा हुँ भनेर कान्छीलाई आफूसँग लान या आफ्नो छोरीलाई आफ्नो साथमा लगेर जान? आफ्नो साथमा लगेर जानलाई माधवको आफ्नो कोही सहारा नै छैन, किनकि ऊ आफू नै अपाङ्ग भएको भएर आफूलाई कसले पाल्ने, छोरी कसरी पाल्छन् होला र? र कान्छीले सागरलाई भुल्न सक्दिनन् भने कसरी सागर र कान्छी छुट्छन् होला त? के त्यो सम्भव छ र? हो दर्शकवृन्द, यही विषयमा आज हामी चर्चा गर्नेछौँ। बिचरा सागर र कान्छीले आफ्नो मामली घरमा उपचार गरिरहेका आफ्नो श्रीमान यानि कि कान्छीको श्रीमान माधवलाई साथमा घरसम्म त लिएर आए र उता गाउँलेहरूले कुरा काट्छन् कि भन्ने डर पनि मनमा नै लागिरहेको छ कान्छी र सागरलाई। र उता कान्छीको घरमा भने कान्छीको भाउजूहरू सौता सौता बीच लडाइँ गरिरहेका हुन्छन् र कान्छीका बा र आमाले पनि बार बार सम्झाइरहेका हुन्छन्, तर कान्छी र कान्छीका आमा र बाको पनि सपोर्ट कान्छी बुहारीतिरै हुन्छ र सन्तोषले पनि दुवैजनालाई लड्नलाई छोडिदिन्छन् र दुवैजना कपाल जगट्याउँदै बसिरहेका बेला एक्कासी भित्रबाट कान्छीका बा निस्किन्छन् र कान्छीका बाले गाली गर्न थालेपछि दुवैजनाले छोड्छन्। उता सागरको मामली घरमा भने हजुरआमा एकदमै आत्तिरहेकी हुन्छन्। सागर र कान्छी अनि माधव यिनीहरूको जिन्दगी के होला र कस्तो होला भनेर पीर चिन्तामा बसेकी सागरकी हजुरआमा अर्को तनाव लिएर बसेकी हुन्छन्। यति समय भइसक्यो, यिनीहरू सबैसँग हात हातमा फोन थियो, किन मलाई फोन गरेनन्? कतै बाटोमा यिनीहरू तिनजना लडाइँ गरेर केही त भएन। तर त्यस्ता लडाइँ गर्ने खालका त कोही पनि थिएनन्, किनकि सबै बुझ्ने र पढे लेखेकै थिए। सायद त्यस्तो नहोला कि भनेर सम्झिरहेकी हुन्छन्। र सागर र कान्छी अनि उता माधव पनि घर मुनि पुगेर हजुरआमालाई कल गर्ने सोच बनाइरहेका हुन्छन् र सागरले कान्छीसँग मोबाइल माग्दै हजुरआमालाई फोन गर्छन् र हजुरआमाले पनि फोन उठाउँदै भन्छन्, होइन यत्रो बेरसम्म तिमीहरू कहाँ छौ? र त्यो महादेव बिचरा अपाङ्ग थियो, त्यो हिँड्न पनि सक्दैन थियो, कसरी तिमीहरूले लिएर जाँदैछौ भनेपछि सागरले जवाफ दिन्छन्, हो हजुरआमा, हामीले गाडीबाट उत्रेपछि बिस्तारो बिस्तारो लिएर जाँदैछौँ र अहिले हामी घर छेउमा पुगिसकेका छौँ भनेपछि हजुरआमाले पनि ए हुन्छ बाबु, राम्ररी जानु र मिलेर बस्नु, त्यो कान्छीलाई टेन्सन नदिनु र बिचारी कान्छीको पनि केही दोष छैन, बिचरा कान्छीलाई टेन्सन दिएर तनावमा नपार्नु है भन्दै सम्झाइरहेकी हुन्छन्। र त्यो कुरा सुनेपछि सागरले मामासँग बोल्ने सोच बनाउँछन् र मामा परतिर दाउरा चिरिरहेको छ, म बोलाइदिन्छु एकैछिनै नानी भनेपछि मामा पनि आउँछन् र मामालाई पनि धेरै कुरा गर्छन्।
हो मामा, हजुरआमालाई माइजूको कारणले धेरै टेन्सन छ र हजुरआमालाई टेन्सन नदिनुहोस् है, किनकि बुढेसकालको सहारा तपाईँ नै हुनुहुन्छ र तपाईँले पनि त्यस्तो गर्नुभयो भने त हजुरआमा बाँच्नुको कुनै अर्थ हुँदैन भनेपछि हुन्छ भान्जा, तपाईँले टेन्सन नगर्नुहोस्, मैले माइजूलाई पनि ठिक पारिसकेँ र अब आमालाई केही हुनेवाला छैन, आमाको लागि म छु नि भनेर भनिरहेका हुन्छन्। र जसोतसो यताबाट सागर र सागर कान्छी अनि उता माधव पनि आफ्नो घरसम्म पुग्छन्। घर पुग्दा छोरी आत्तिँदै आएर कान्छीको अङ्गालोमा बाँधिन्छन् र उता सागरको अङ्गालोमा पनि पुगिसकेकी हुन्छन्। त्यो देखेपछि कान्छीको छोरीले अर्थात् सागरलाई सोधिरहेकी हुन्छन् कि बाबा उहाँ अङ्कल चाहिँ को हो भनेपछि माधवले रुँदै रुँदै जवाफ दिन्छन्, म तिम्रो बाबा हो भनेर। र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने अब के हुन्छ होला त, त्यो भने हामी अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।